तपाईँलाई कसरी चिन्ने जनताले? तपाईँ पार्टीको अध्यक्ष कि या तपाईँ जनताको अध्यक्ष?
अब तपाईँको यो विषयमा चाहिँ के भने म यो कुर्सीबाट बाहिर निस्किएपछि चाहिँ म एमालेकै अध्यक्ष हुँ, एमालेबाट जिताएँ मैले, तर यो कुर्सी चाहिँ होइन, त्यति मात्रै भनौँ हजुरलाई।
ए अच्छा, ओके।
अब यो कुर्सीमा बसेर पक्षपातपूर्ण व्यवहार चाहिँ मबाट हुँदैन। त्यो चाहिँ हामी एउटा पार्टीमा राजनीति गर्ने मान्छे हौँ कि त्यस
जनता जब 753वटै पालिकामा चाहिँ नि मोटरसाइकल होइन त्यो चाहिँ विनियोजित गर्यो, त्यो विधेयकबाट पास भयो त यहाँ ल्याएकै छैन।
मैले त आफ्नै साधन चढाएको छु, अहिलेसम्म पनि ल्याएको छैन। यो चाहिँ मेरो सामान्य सामान्य खर्च भइरहेको रहेछ यहाँ बसेर। अब त्यो चाहिँ फेरि हरेक दिन घरबाट मात्रै ल्याएर हाल्दाखेरि भोलि यो चाहिँ थेग्न सकिँदैन कि भन्ने भएर यो एउटा चाहिँ ल्याउँ, यसलाई चाहिँ नाइ नगरौँ, दैनिकी चलाउनु पऱ्यो, त्यसले दैनिकी चलाउनु भन्दा नि वडा चलाउनु पऱ्यो कि होइन, अनि चलाउनु पऱ्यो भनेर त्यो एउटा चाहिँ मैले लिइरहेको छु, नत्र अरू मैले नगरपालिकाको अरू पैसा त लिन्न।
आफ्नो दैनिकी चलाउनु पर्यो।
तपाईँको अरूले चाहिँ अहिले फिलीले कालो भएको बाटोमा गाडी मोटरसाइकल चढेर हिँड्न पाउने, मेरै गाडी हेर्नुहोस् यति लामो हिलो टाँसिया छ।
यो आकाशे फाउन्डेसन तपाईँको क्षेत्रमा पर्ने यो 17 रोपनी 3 आना जग्गाको यो प्रकरण अथवा यसको वस्तुस्थिति के हो अध्यक्षज्यूबाट यसो सुनौ न, के हो यो?
17 रोपनी 2 आना जग्गा फेन्स गरेर हामीले व्यक्तिलाई दिएको होइन कि, फेन्स गरेर व्यक्तिको जग्गा छुट्याइदिएको हो, सार्वजनिक जग्गा यथावतै छ।
ए
रह्यो कुरो कहाँ छ भने त्यसो सँगै आकाशको जोडिया छ। अब आकाशको सबै ओपन थियो, फेन्स गरिएन। जुन ठाउँमा उहाँले अहिले आकाशले फेन्स गर्नुभयो, उहाँले चाहिँ त्यो जग्गा समाउने सिलसिलामा करिब करिब 4 रोपनी जग्गा, प्राइभेट जग्गा पनि, सरकारी जग्गा, वनको जग्गा भनौँ, वनको जग्गा पनि पेलेर उहाँको जग्गामा समथर गरिदिनु भएको थियो। विरोध गर्नुभयो भने के कुरो हुन्छ त आज? ए यहाँ काङ्ग्रेसको मेयर भएकोले एमाले जतिले चाहिँ एमालेका साथीहरूले चाहिँ विरोध गरेर विकासै गर्नु दिएन भनेर नचाहिने कुरो बजारमा जान्छ, हामीलाई त भोलि राजनीति गर्नु छ नि।
नमस्कार, हामी अब श्रृङ्खलाको तेस्रो र श्रृङ्खलाको यो थर्ड एपिसोडमा हामीसँग हुनुहुन्छ यस गोकर्णेश्वर वडा नम्बर 3 का वडा अध्यक्ष मुरारी प्रसाद कुइकेल र उहाँसँग हामी आज साक्षात्कार वडा अडिटमा चाहिँ नि विकासका कुरा, पूर्वाधारका कुरा, शिक्षाका कुरा, स्वास्थ्यको कुरा र यस गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 3 ले के कस्तो गरिरहेछ अध्यक्षसँग साक्षात्कार र यहाँका प्रोज एन्ड कन्स स्टडी, यहाँ कम्पिटिटिभ एनालाइसिसदेखि लिएर हरेक यहाँका जनजनका कुराहरू आएका उठान भएका प्रश्नहरूको त्यो प्रश्नलाई पनि उहाँकोबाट खण्डन या त्यसमा जोड्दै या त्यसको प्रचार उठान गर्दै हामी अगाडि बढ्नेछौँ। र सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु हाम्रो यो पोडकास्टमा। मुरारी सर अध्यक्षज्यू नमस्कार र स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर नमस्कार सञ्जयजी हजुर।
अनि अब अलिकति कहाँबाट जाउँ भन्दाखेरि तपाईँको यो गोकर्णेश्वर वडा नम्बर 3 को हामी वडा अडिट होइन, स्थानीय सरकार 2074 ले दिएको निर्देशन गरेको र हामीले अहिले स्थानीय सरकार 3 टायरको सरकारमा जस्तै केन्द्र र प्रदेश लगत्तै स्थानीयलाई चाहिँ नि अलिकति सशक्त बनाएको अवस्थामा तपाईँ अहिले मौजुदा 2.5 वर्ष जति हुने क्रममा के छ तपाईँको यहाँनिर चाहिँ नि अलिकति आफ्नो नाम परिचय र अनि त्यसपछि के गरिरहनुपर्छ आजकल भनिदिनुहोस् न।
हस् धन्यवाद। म Gokarneshwar नगरपालिका 3 नम्बरको वडा अध्यक्ष मुरारी कुइकेल।
हस्, thank you.
सर्वप्रथम चाहिँ हाम्रो भौगोलिकताले गोकर्णेश्वर नगरपालिकाको 3 नम्बर वडा भूगोलले थोरै यो अलि अमिलो टाइपको खालको भूगोल छ। अनि तपाईँको त्यसले त्यो हुँदाहुँदै हामीसँग भएका पूर्वाधारका खानेपानीका विषयहरूमा चाहिँ के छ भने गत मभन्दा अगाडि हुनेदेखि भनौँ अब पञ्चायतकालदेखि नै हामी विकासमा त्यति अगाडि फड्को मार्न नसकेको वडामा पर्छौँ। अनि अहिले यो विगतको 4-5 वर्षपछि चाहिँ के भइदियो भने बस्ती विकास हुने क्रममा हामी कहाँ अन्तबाट जग्गा खण्डीकरण गर्ने, प्लटिङ गर्ने यावत विषयहरूमा चाहिँ संलग्न भए, काम पनि गरियो, काम पनि गर्नुभएको छ उहाँहरूले, व्यवसाय पनि गर्नुभएको छ। अनि त्यसपछि त्यसको चाहिँ ठ्याक्कै एउटा नीति बनाएर यस्तो हुनुपर्थ्यो अथवा यस्तो हुनुपर्छ भन्ने चाहिँ थोरै अब यो कुर्सीमा मैले बस्दा यो कुर्सीमा बस्ने मान्छेले त्यो कुरो पहिले अलि अगाडि नै अग्रगामी सोच राख्नु पर्थ्यो। त्यो कुराको चाहिँ थोरै हामी कहाँ कम्युनिकेसन ग्याप भएकोले विकासको त 3 नम्बर वडा त धेरै धेरै छ बाँकी। तर म आइकन चाहिँ तपाईँको हामीले गोकर्णेश्वर 3 नम्बर वडालाई जहाँबाट हामी इन हुन्छौँ, पहिलो त विकासको पहिलो बाटो भनेर पूर्वाधारलाई बाटोलाई मान्ने चलन भयो हामी कहाँ होइन।
भयो आजकल।
अनि त्यसपछि बाटोकै हकमा पनि हाम्रो छिर्ने मुखैदेखि कोही ठाउँमा पिच, कोही ठाउँमा खाल्टो, इभन तपाईँ अहिले गोकर्णबाट छिरेर आउनुभयो त्यही ठाउँमा चाहिँ यो काठको भतिन ला पुल थियो। कुनै पनि बेला चाहिँ त्यो पुल झरेर तल्लो चाहिँ गाडी त्यहाँ गुमोज पनि थिएन, त्यो आइबिम राखेर काठै ओछ्याएर चाहिँ चलाइरहेको थियो।
गुमोज। जङ्गबहादुरको पालाको जस्तो।
अहिले पनि त्यसै चलिरहेको थियो। अनि म आइकन मैले त्यो बाटोहरू त्यहाँदेखि कम्तीमा चाहिँ हाम्रो
त्यो गुमोज अध्यक्षज्यूलाई अब म अलिकति हामी यो पोडकास्टमा जानुभएर सर्ट सर्ट क्वेसन एन्सर इन्ट्रोगेटिभमा जान्छौँ हामी।
हजुर
त्यो गुमोज तपाईँको वडामा पर्छ?
त्यो 3 र 4 को भूगोल के अरे बोर्डर हो, त्यो बोर्डर पर्छ।
जयरामजी र तपाईँको बिचमा।
अब 4 नम्बरले त्यो बोर्डर चलाउँदै थियो, उहाँहरूलाई त्यो बाटो त्यति आवश्यक छैन। त्यो चाहिँ हाम्रो चाहिँ उहाँहरू चाहिँ सहायक रोड भने 3 नम्बरको चाहिँ मेन बाटै त्यही हो, हाम्रो इन्डै त्यहीँबाट हुन्छ।
ए भनेपछि सुरुवाती नै त्यहाँनिर अब यो अलि ट्रान्सफर्मेसन के अरे ट्रान्सपोर्टेसनको दुनियाँमा त्यो गुमोज त्यो भयो, त्यसो छिर्ने द्वार पनि अलिकति साँग्रै छ होइन?
हामीले हिजोदेखिकै कुरा गरौँ न, तपाईँको पञ्चायतकालदेखि नै हिजो गोकर्णेश्वर गाउँपालिका गाविस र यो बालुवा गाविस हुँदाखेरि नै उहाँहरूले त्यो बाटोलाई जहिले पनि सहायक रोडमा हेरिदिनु भयो, हाम्रो इन चाहिँ त्यहाँबाट हुने भयो।
बालुवा गाविस।
त्यसो भए तपाईँले अहिले देख्नुभयो भने हनुमान चोकबाट गोकर्णेश्वरको 3 नम्बरको 4 नम्बरको जति पर्छ बोर्डरसम्म उहाँहरूको बाटो सँगै रहनु भएको छ। त्यहाँभन्दा माथि आएपछि हामीले चाहिँ अहिले जुन ठाउँमा बसेका थियौँ यहाँ चाहिँ एउटा ठुलो डाँडो नै थियो, यो डाँडो यहाँबाट निकालेर त्यो सबै माटो त्यहाँ गएर माटो फिलिङ गरेर बाटोको साइजमा ल्याएर बाटो 10 मिटर कायम गरेर हामी अहिले हाम्रो चाहिँ वडाभित्र रहेको बाटो 10 मिटरभन्दा तलको चाहिँ मेन जुन सडक भन्छौँ त्यो चाहिँ 10 मिटरभन्दा तलको कायमै गरेको छैनौँ हामीले, मिनिमम 10 मिटर हुनुपर्छ भनेर।
ए
त्यसपछि उहाँहरूले घर बनाउँदा सेटब्याक छोड्ने बाटो त एउटा भयो, त्यो चाहिँ त्यति गर्नुपर्छ भनेर हामीले त्यसरी कायमै गरेका छौँ। त्यसले गर्दा पनि अहिले पनि समस्या के छ भने गोकर्णेश्वर अहिले तत्कालीन अहिलेको अवस्थाको 4 नम्बर चाहिँ उहाँहरूको सहायक रोडै हुन्छ। त्यसो भएर त्यहाँ अहिले त्यहाँको वडा अध्यक्षसँग मेरो के कुरा भएको छ भने जुन कन्स्ट्रक्सन बन्यो हामीले भत्काउन सक्छौँ सक्दैनौँ त्यो एउटा पाटो भयो, त्यो कानुनी रूपमा कानुनी लडाइँ होला। जुन ठाउँमा बन्दैछ अब चाहिँ यो मापदण्ड है तपाईँले त्योभन्दा नगरिदिनु होला प्लिज भनेर उहाँसँग मैले स्पेसल रिक्वेस्टै गरेको छु त्यो विषय।
तपाईँले सहकार्यको कुरा गरिरहनु भएको छ। ओके, अब हामी आउँदा तपाईँको अहिले यो वडा समग्र बस्ती विकासको सबभन्दा एउटा चरम उसमा पुगिरहेछ होइन, उत्सर्गमा। अनि तपाईँले यो वडामा जस्तै कस्तो सेवाग्राहीहरूलाई अथवा बस्ती विस्तार भएर आएका व्यक्तित्वहरूलाई कतिको वडाले अलिकति सहजीकरण र एकदम अलिकति सहज तरिकाले गरिदिरहेछ कार्य सम्पादन?
हामीले त उहाँहरूको काम गर्ने कुरामा त उहाँ यहाँको लोकल हो, यो मान्छे बाहिरको भनेर त्यसरी पक्षपातपूर्ण व्यवहारै गर्दैनौँ। उहाँ जो आउनुहुन्छ सम्मान गर्छौँ, हुनेसम्म उहाँले राज्यले यो स्थानीय सरकारले दिनु सक्ने सुविधासम्म उहाँलाई हामीले नाइ भन्दैनौँ, सकेसम्म गरिदिन्छौँ। रहेको कुरो पूर्वाधारको कुरामा चाहिँ थोरै हामीसँग अब आर्थिक स्रोत पनि व्यवस्थापन गर्ने बिचबिचमा गाह्रो हुने भएकोले अब केही क्रमिक रूपमा उहाँलाई सम्बोधन गर्दै लगेका छौँ हामीले।
धेरै राम्रो। ल अलिकति अब अलिकति जनजनमा उठेका कुराहरूलाई मैले तपाईँलाई सुनाइ सोधेँ है त। तपाईँ मौजुदा नेकपा एमालेको टिकट लिएर उठ्नुभएको वडाको अध्यक्ष होइन, तपाईँलाई कसरी चिन्ने जनताले?
अध्यक्ष,
तपाईँ पार्टीको अध्यक्ष कि या तपाईँ जनताको अध्यक्ष?
अब तपाईँको यो विषयमा चाहिँ के भने म यो कुर्सीबाट बाहिर निस्किएपछि चाहिँ म एमालेकै अध्यक्ष हुँ, एमालेबाटै जिताएँ मैले, तर यो कुर्सी चाहिँ होइन, त्यति मात्रै भनौँ हजुरलाई।
ए अच्छा, ओके। भनेपछि तपाईँको प्रथम पेसा के, जब कि वडा अध्यक्ष हुनुभन्दा अगाडि के हो? किनभने राजनीतिलाई प्रथम पेसा बनाइदिएका कारणले सम्भवतः यहाँ राजनीति गर्ने मान्छेहरूले चाहिँ कस्तो भने अरू पेसामा नगइदिएर राजनीतिलाई चाहिँ प्रथम पेसा भयो। तपाईँ वडा अध्यक्ष हुनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
मेरो चाहिँ त्यसो छैन। म करिब करिब 2054 सालमा नि त्यो बेलाको पनि वडा अध्यक्ष हुँ यहाँ।
ए अच्छा, हजुर।
अनि 54 पछि सामाजिक रूपमा आफूले गर्न सक्ने कामहरू गर्दै पनि गएको छु, गर्दै आइयो। त्यसपछि जस्तो अहिले वडा अध्यक्ष भएर म 24 घन्टा यहाँ खट्छु, त्यो हिसाबले चाहिँ हिजोको दिनमा खटेन। म यहाँबाट निस्किया भोलिपल्ट व्यवसाय नै गर्छु, म व्यवसायिक नै हुँ होइन।
ए ठिक छ।
अनि त्यस कारणले म यो पदमा नबस्दा पनि करिब करिब इलेक्ट्रिफिकेसनको चाहिँ गोकर्णेश्वर 3 नम्बरको यो धेरै काम गरेको छु मैले त्यो वडा अध्यक्ष नहुँदाखेरि पनि बाटोघाटोदेखि ब्युटिसियन उसकोमा।
ए आहा,
अनि त्यही अर्थले पनि होला अहिले यसपालिको चुनावमा पनि तपाईँको एकदम सम्बोधनपूर्वक भोट पाएको छु मैले।
सम्बोधन भयो। भनेपछि एउटा भनिन्छ सोसल इन्जिनियर भन्छ होइन, समाज जोड्ने व्यक्तित्व। तपाईँले 2054 सालमा पनि बालुवा गाविस हुँदाखेरि जित्नुभयो, अहिले पनि तपाईँले 2079 सालको चुनावमा पनि जित्नुभयो र यहाँको जनताले तपाईँलाई यही नै हो व्यक्ति जसले समाजमा राम्रो खालको काम गर्छ भनेर अनुमोदन र सम्बोधन गरे। हस्, धन्यवाद छ है। अब अलिकति अझ कन्ट्रोभर्सीमा जाउँ। कन्ट्रोभर्सीमा जाँदाखेरि तपाईँहरू जस्तै अहिले वडा अध्यक्ष भन्दा तपाईँले निष्ठा, इमान्दारिता र वफादारितालाई साँची राख्दै तपाईँले विकासका या बजेट विनियोजित गर्दाखेरि तिनवटा कुरा, एउटा तपाईँले आफ्नो पक्षको या परस्तको मान्छेलाई भोट ब्याङ्कको रूपमा युज गरेर मात्र बजेट विनियोजित गर्नुभएको छ भने तपाईँले बजेटै कम छ भन्नुभयो। दोस्रो तपाईँले चाहिँ नि कस्तो भन्दाखेरि त्यो बजेट विनियोजित गर्दाखेरि पनि त्यहाँ खालको एउटा निष्ठा देखाएर चाहिँ नि के छ तपाईँ इमान्दारिता, मैले कुनै पनि त्यस्तो खालको लिगल कमिसन या त्यस्तो खालको बजेटमा चाहिँ नि दुरुपयोग व्यतिथि गरेको छैन भन्ने विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो तपाईँलाई एउटा कुरो के भनौँ भने तपाईँ स्पेसल अडिटको रूपमा आउनुभएको छ यहाँ, त्यस कारणले मानवीय गुण हो, मान्छेसँग लोभ ईर्ष्या होइन सबै चिज हुनसक्छ, तर त्यसको चाहिँ के भने अडिटिङ गर्ने हिसाबले आउनुभएको छ।
हजुर,
अब यो कुर्सीमा बसेर पक्षपातपूर्ण व्यवहार चाहिँ मबाट हुँदैन। त्यो चाहिँ हामी एउटा पार्टीमा राजनीति गर्ने मान्छे हौँ कि त्यस जनताकै विषयमा काम गर्ने हौँ, जनताको प्रतिनिधि भएर काम गर्छौँ, तर पार्टीमा काम पनि गर्ने हो क्या।
जनताकै प्रतिनिधि बन्नु भएको छ।
मेरो पछाडिका मेरो विपक्षीले हेर्ने बाटो नै छ नि। उहाँहरूले राम्रो गर्यो भनेर सबैले राम्रो भयो त भन्दै भन्दैन, राम्रो चिजलाई नि काहीँ न काहीँ कन्ट्रिब्युट गर्लान्। त्यो चाहिँ स्पेसली यहाँ रहनुभएका अधिकांश जसले अब हामीले विकास निर्माणदेखि लिएर स्वास्थ्य शिक्षादेखि लिएर जे जे गऱ्यौँ त्यो चाहिँ यो वडा अध्यक्षले यो कारणले पक्षपातपूर्ण गर्यो भने उहाँहरूबाट त्यो कुरा आयो भने चाहिँ तपाईँको कुरो मिल्यो, न त 3 नम्बर वडाको वडा अध्यक्षलाई त्यो कुरोमा चाहिँ दाग लाग्दैन, एकदम ढुक्क रहनु होला। म सामाजिक मान्छे, मभन्दा अगाडिको 3 पुस्ता हुनुहुन्छ, अनि मैले गरेको गल्ती चाहिँ मेरो छोरा नातिको पालासम्म जान्छ कि, त्यस कारण त्यो इज्जत बेचेर प्रतिष्ठा बेचेर काम गर्ने काम चाहिँ गर्दिनँ मैले,
ओके, ठिक छ। तपाईँले अब यसरी बुझ्नु पर्यो होइन त, हामीले जनजनमा जस्तै मौजुदा वडा अध्यक्ष वडा नम्बर 3 का उहाँले चाहिँ नि विकासका जति पनि जे शिक्षा स्वास्थ्य खानेपानी पूर्वाधार जहाँ पनि सबैलाई समान आफू एउटा अभिभावकको रूपमा तपाईँ प्रस्तुत हुनुहुन्छ, एउटा कुरो। दोस्रो कुरो तपाईँले आफ्नो निष्ठा इमान्दारिताबाट यो वडालाई आफ्नो अध्यक्षताको रूपमा सञ्चालन गरिरहनु भएको छ, यति भन्दै पनि भयो होइन।
गरिरहेको छु।
ल अब एकचोटि अर्को एउटा सानो जनजनमा हामीले सबैलाई सोध्ने गरेको छ, कन्ट्रोभर्सियल क्वेसन छ। जब 753वटै पालिकामा चाहिँ नि मोटरसाइकल होइन त्यो चाहिँ विनियोजित गर्यो, त्यो विधेयकबाट पास भयो, तपाईँले कहिले लिनुभयो? त्यो जुन पास भएको पछाडि कतिमा लिनुभयो तपाईँले?
मैले त आफ्नै साधन चढाएको छु, अहिलेसम्म पनि ल्याएको छैन।
यहाँ ल्याएकै छैन। अहो, यो कुरा चाहिँ नि हामी यस्तै खालको यो वडा अडिट भनेको नै यही नै हो कि वडा अध्यक्षले आफ्नो अब साधनै लिएर चाहिँ नि वडाको जति पनि सेवा र सत्कर्म गरिरहनु भएको छ भन्ने कुरा उहाँले भन्नुभयो। ठिक छ, त्यसको लागि धेरै धेरै हामी पनि खुसी भयौँ। अब अर्को पनि तपाईँलाई सोधिहालौँ, उसै जस्तै त कहिलेकाहीँ तपाईँहरू जाँदा ओर्दा हुन त कतिको मुरारी सर तपाईँ एउटा प्रखर व्यक्तित्व हुनुहुन्छ, म अर्को एउटा यस्तै खालको प्रश्न गरेँ। जस्तै तपाईँ जनजनमा जाँदा, टोलमा जाँदा, चोकमा जाँदा, पसलमा जाँदा होइन, चिया पसलमा जाँदा एकाध बाहेक अरू त्यस्ता खालका भोज भतेर या मोज मस्ती या त्यस खानपान पिनासिना हुन्छ नि, कतिको त्यसमा इन्टरटेन गर्नुहुन्छ, इन्हान्स गर्नुहुन्छ?
होइन, यस्तो छ तपाईँको, हामी सामाजिक मान्छे, समाज जुटेको ठाउँ बस्छौँ बस्छौँ, दुई मात्रै छैन।
बस्छौँ बस्छौँ।
अब त्यसपछि हरेक नागरिकको भनौँ न, अब यहाँ यो कुर्सीबाट उठेर बाहिर निस्केपछि म पनि नागरिक हुँ, हरेक मान्छेसँग इच्छा होला, आकाङ्क्षा होला, केही रमाइलो गर्ने चिज होला, तर त्यसो भन्दैमा म त त्यसरी ग्रुपिङमा अन्त त्योभन्दा बाहेक चाहिँ जान्न नै। त्यो यो वडाभित्र भएको फङ्सनमा चाहिँ हरेक दिन हरेक ठाउँमा पुग्छु नि।
न अब कहाँनिर त्यो कुरा तपाईँको बोलीबाटै स्पष्टता देखिसक्यो। कुरा के छ भने गोकर्णेश्वर नगरपालिका अन्तर्गतमा जस्तो तपाईँले रातो कलम चलाउनुहुन्छ नि, चलाइसकेपछि आज यो ब्ल्याक लेभल एउटा व्यवस्था गर बेलुका अथवा त्यो प्रिभिलेज लिने चलन हुन्छ नि, अथवा त्यो अलिकति लाभ लिने तरिका, त्यसमा तपाईँ कतिको यो, किनभने त तपाईँ सरिक हुनुहुन्छ भन्ने हामी जान्न चाहन्छौँ क्या।
होइन, तपाईँले भनेको कुरो बुझेँ। स्पेसल्ली म चाहिँ के भने नि, हाम्रो यो विषयगत समिति अन्त सामान्य अरू खालको कार्यक्रम गरेर कार्यक्रम गराउने चलन छ नि त।
यस।
महिला लक्षित होस् अथवा तपाईँको चाहिँ दलित लक्षित होस् अथवा चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रममा चाहिँ त्यहाँ जाने अनुगमन गर्ने र उ गर्नेलाई उहाँले भत्ता दिने चलन छ। मैले त्यो भत्ता पनि लिन्न अहिलेसम्म।
ए।
त्यो कुनै पनि कार्यक्रममा गएर अब तपाईँले अरू खालको आर्थिक लोभ त कुरै नगर्नुहोस्, त्यो चाहिँ हाम्रो संविधानले नै व्यवस्था गरेर लिगलाइज खाजा भत्ता भनेर लिने चलन रहेछ। अब म यो वडाभन्दा बाहिर गएर कहीँ कार्यक्रम गरेर दिनुभयो भने नाइ भन्दिनँ, मेरो वडाभित्र भएको कार्यक्रममा त मैले केही पनि लिन्न। मैले त तपाईँलाई एउटा कुरो यो पनि भनौँ, म 6 महिना जति त मैले मेरो नगरपालिकाले मलाई जुन पारिश्रमिकको रूपमा भत्ताको रूपमा पैसा दिन्छ 22,000 रुपियाँ, त्यो 22,000 रुपियाँ नि नलिने, नलिएर एकमुष्ट राख्ने, अनि त्यसको चाहिँ पछि लास्टमा के गरिदिन्छु भन्ने सोचमा 6 महिना जति चलाइनँ मैले त्यो पैसा। तर 6 महिनापछि के हुँदो रहेछ भने वडामा आउँदाखेरि बिरामी मरेको हुने मान्छे आउने, आज हस्पिटल जानै पाइनँ, ट्याक्सी चढ्नै पाइनँ भन्ने पाउने, अनि नभए यति औषधि किनिदिनु न भन्ने, अनि कोही चाहिँ घर जान लागेको भाडै भएन भनेर तर आँसु झार्ने होइन। यावत चिजहरूमा चाहिँ हरेक दिन चाहिँ त्यो तपाईँको इन एभरेज चाहिँ मेरो सामान्य सामान्य खर्च भइरहेको रहेछ यहाँ बसेर। त्यो चाहिँ फेरि हरेक दिन घरबाट मात्रै ल्याएर हाल्दाखेरि भोलि यो चाहिँ थेग्न सकिँदैन कि भन्ने भएर यो एउटा चाहिँ लिउँ, यसलाई चाहिँ नाइ नगरौँ, दैनिकी चलाउनु पऱ्यो, त्यसले दैनिकी चलाउनु भन्दा नि वडा चलाउनु पऱ्यो कि होइन, अनि चलाउनु पऱ्यो भनेर त्यो एउटा चाहिँ मैले लिइरहेको छु, नत्र अरू मैले नगरपालिकाको अरू पैसा त लिन्न, केही नै लिँदिनँ मैले।
आफ्नो दैनिकी चलाउनु पर्यो। भनेपछि हामीले यो सोसल मिडियामा अथवा यो मिडियामा गोकर्णेश्वर वडा नम्बर 3 को मुरारी प्रसाद कुइकेल भन्ने व्यक्तित्व, उहाँले चाहिँ नि जुन एउटा आउँछ सेवा सुविधा पालिकालाई अथवा नेपाल सरकारले दिएको चिज, त्यसमा कमै लाभ लिनुहुन्छ भनेर हामीले बोल्दा ठिक छ? भोलि यो जनजनमा सोध्यो भने त्यो कुराहरू पुष्टि हुन्छ?
भन्नु पाइन्न कि लिँदै नलिनु पऱ्यो, लिएपछि त कमै भन्ने त होला सबैले त होइन, त्यस कारणले
होइन, हामी पछि यो पछाडि अडिट पनि गर्छौँ तपाईँको, किनभने जनजनमा तपाईँको वडावासीहरूसँग कुरा सोध्छौँ हामी। मुरारी यो हाम्रो प्रसाद कुइकेलज्यूको चाहिँ के छ त उहाँको काम गर्ने तरिका, तौर तरिका या सम्पादन गर्ने कार्यान्वयन गर्ने तरिका हामी एउटा अडिट गर्छौँ कि तपाईँको सेवाग्राहीहरूसँग। त्यसबाट यो कुराहरू आउँदाखेरि, यो आलेख आउँदाखेरि तपाईँ स्पष्ट हुनुहुन्छ।
हुन्छ, म त्यो कुरामा त
ल, खुसी लाग्यो मलाई तपाईँसँग छलफल गर्दाखेरि। अब भनेपछि हामी अलिकति अब अर्को विषय प्रसङ्गतिर अलिकति जाउँ, अर्कोतिर जाउँ।
हजुर
अब अर्को भन्नाले जस्तै तपाईँको गोकर्णेश्वर नगरपालिकामा तपाईँ अहिले मौजुदा एमालेको तर्फबाट रिप्रेजेन्ट गरिरहँदाखेरि तपाईँहरू 24 सिटको हुनुहुन्छ होइन?
हजुर
तपाईँलाई 3 नम्बरमा बजेटको जुन निकासा हुँदा तपाईँले अलि प्रभावशाली नेताको हिसाबमा पाउनुहुन्छ कि या कम बजेट विनियोजित भएको छ, त्यसमा दुःख के छ? किनभने तपाईँले सुरुमै बजेटको मैले यो सोध्दैन थिएँ, तपाईँले गुम्बजको कुरा गर्नुभयो, अगाडि इन्ट्रीको कुरा गर्नुभयो, बाटोको कुराहरू हेरेर हामी हेरिरहेछौँ, अनि त्यो भनिदिनुहोस् त के छ?
मलाई यो कुरोमा चाहिँ मैले अघि अलिकति छुट्याएको छु, तपाईँले जोड दिनुभयो, धन्यवाद पनि होइन। तपाईँको कुरो के रह्यो भन्नुहुन्छ भने हामीसँग स्थानीय सङ्घ प्रदेश तिनवटा सरकार छ।
अच्छा।
त्यसपछि हरेकको आफ्नो खालको बजेटको नीति तय गर्ने स्थान छ। अब मलाई गोकर्णेश्वर नगरपालिकाको भूगोलमा चाहिँ के छ भने 1 2 3 4 र त्योभन्दा तलको वडाको भूगोलको बनावट, त्यहाँको विकास निर्माण यावत चिजले फरक छ।
ओके।
अब त्यसपछि मलाई मेरो नगरपालिकाले बजेट विनियोजन मैले कसरी पाउँछु भने जुन चाहिँ नि सुविधा सम्पन्न भइसकेका वडाहरूले पाउनुहुन्छ त्यति नै मात्रै पाउने हो मैले। अब त्यसपछि यो अलिकति कतै न कतै अघि नै तपाईँले भनेको थियो एमालेबाट जित्या भन्नुभयो, यो कतै कतै न कतै अलिकति राजनीतिको जुङ्गाको लडाइँ हुँदो रहेछ होइन।
ओके।
अब त्यस कारणले त्यो खेमामा अहिले सङ्घमा प्रदेशमा काम गर्ने सिलसिलामा चाहिँ अब मैले यसो गरिदिँदाखेरि किन त्यहाँको तिनीहरू वडाध्यक्षलाई चाहिँ उहाँलाई चाहिँ फाइदा गर्न दिने अथवा उहाँको नाक किन अगाडि गरिदिने, यो ठाउँ विकास गर्ने कुरो होइन, त्यो राजनीतिक पृष्ठभूमि बनाएर आफ्नो ठाउँ जोगाउने राख्ने खालको कुरा हुँदो रहेछ। अब त्यो प्रतिष्ठा चाहिँ मसँग छैन, म त्यसरी गर्दिनँ।
यहाँबाट जस्तै मत कम आएको छ भनेदेखि त्यहाँ पनि साधारण प्रतिशोध हुने सम्भावना छ भन्नुभयो।
राजनीति गर्ने मान्छेले त हार्ने जित्ने त स्वाभाविक हो त, जनतालाई मनपर्ने काम गरेर जित्छ होइन भने हार्छ।
होइन
तर अब विकास निर्माण गर्ने कुरामा पनि यो मैले ल्याएको हो, मैले गराएको हो भनेर आफू अगाडि जान पाए त्यो काम भइहाल्ने भयो, होइन भने त्यसलाई काहीँ न काहीँ स्टप गरेर राखिदिने, के गरेर रोक्न सकिन्छ, पैसा नदिने हो कि अथवा आफ्नो फेभरको कोही मान्छे जाँदाखेरि चाहिँ त्यसलाई तोक लाएर दिने हो कि होइन।
भयो।
स्पेसली हुन त उसले ल्याउँदा पनि 3 नम्बरमा ल्याएर काम गर्छ, काम गर्ने कुरामा विपत्ति मान्नु हुँदैन, हामी विकासै गर्छौँ भनेर आएको हो। यो गाउँलाई केही बनाउँछौँ, अरू अन्य सुविधा भएकै बराबरको सेवा सुविधा दिएर बस्नु पाउँ न, मेरो दाजुभाइले त्यति सुविधा लिन नपाउने हामी चाहिँ सौदिनामा छोरा भएर भनेर आएको मान्छे हो नि त हामी। त्यस कारण त्यो विषयमा चाहिँ थोरै समस्या हुँदो रहेछ होइन, समस्या भएको पनि छ मलाई त्यो। अब तपाईँले यो मिडियामा लानुहुन्छ, स्पष्ट बोलेर चाहिँ ब्रोडकास्ट नगरिदिउँ होइन।
अब म महत्त्वपूर्ण प्रश्न गर्छु है।
यो उहाँहरूसँग मेरो व्यक्तिगत रूपमै कुरा गर्दाखेरि मैले कसै कसैलाई भने पनि छु त्यो कुरो, जसलाई भन्नुपर्ने त्यसैलाई भनिदिएको छु अगाडि नै।
ए ठिक छ। अब एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछु, यो जनजनले उठाएका प्रश्न सुन्नुहोस् है। तपाईँ एउटा 54 सालदेखिको राजनीतिमा समाजमा तपाईँ हिँडिरहेको जोडिरहेको व्यक्ति, महादेव स्थान छ नि हाम्रो गोकर्णेश्वर गोकर्णको, त्यहाँदेखि यतापट्टिको वडा नम्बर 1 2 3 4, अझ 4लाई अलिकति मगलबारीतिर छोडिदिउँ होइन, यो 1 2 3लाई चाहिँ नि अलिकति हाम्रो विकासको कुरामा, नेतृत्वको कुरामा, राजनीतिको नेतृत्वको कुरामा जहिले पनि दोस्रो दर्जामा राखियो भनेर चाहिँ नि जोरपाटी चोकतिर धेरै र यहाँका जनताहरूले चाहिँ त्यो भन्छन्।
गोकर्णको
यो तपाईँ एउटा वडा अध्यक्षको हैसियतले तपाईँलाई यो उपेक्षा भएको जस्तो लाग्छ, के छ भनिदिनुहोस्।
लाग्छ त्यो त ठ्याक्कै। किन लाग्छ भन्नुहुन्छ भने हामी भोटको राजनीति गर्ने मान्छे जहाँ भोट बढी छ त्यहाँ काम गर्नुभयो उहाँहरूले, त्यति मात्रै हो।
किन? हजुर।
भौगोलिकताले बनेको ठाउँमा विकास गर्ने खालको चाहिँ राजनीति भएन, भोटको राजनीति गर्नुभएको पनि भएको त्यही हो।
ए भनेपछि 1 2 3 बाट मेयर पनि नआउनु, सांसद पनि नआउनु, यो प्रकरणहरूलाई पनि चुनावमा टिकटै पाउँदैन नि त।
मैले त स्पेसल भन्दैछु। होइन, सांसद नआउनु, टिकट पाउँदा पनि फेरि यस्तो छ भने सङ्ख्यात्मक हिसाबले उतै चाहिँ बढी भोट भएको कारणले अब यो भोटको राजनीति भएपछि कहिले पनि त्यो कुरामा चाहिँ हो नै उपेक्षा गरेकै हो एक दुई दिनलाई। किन गरे हो भने तपाईँको अरूले चाहिँ अहिले फिलीले कालो भएको बाटोमा गाडी मोटरसाइकल चढेर हिँड्न पाउने, मेरै गाडी हेर्नुहोस् यति लामो हिलो टाँसिया छ भनेपछि त्यो त त्यो बराबरको ठाउँ बनाउन सकेको त मेरो गाडीले नै हिलो खाँदैन थियो नि, पिचै पिच घुर्थ्यो नि त।
ओके।
त्यो बनाउनु यो कुर्सीमा बसेर बनाउन सकेन भने अर्कालाई दोष त लाउनु भएन मैले। तर के छ भने मलाई पनि आर्थिक स्रोत मैले घर बेचेर ल्याउन सक्दिनँ, अरू केही गर्न सक्दिनँ। यहाँ भएको सोचलाई आर्थिक अनियमितता नभइकन काम गराउनेसम्म डिल गर्ने हो मैले, त्यहाँभन्दा बढी त मैले के गरिदिनँ। अब त्यो गर्नेसम्म चाहिँ ठाउँमै अवसर नपाएपछि त सिद्धिहाल्यो नि,
तपाईँको भनाइअनुसार निम्नतम स्रोतमा अधिकतम उपयोगिता निकाल्ने हो।
निकाल्ने हो।
र मलाई यदि सुन्दरीजलतिर जाँदा, यता नयाँपाटीतिर जाँदा यो धेरैले प्रश्न गरेका छन्, किनभने म त जनजनमा हिँड्छु। हामीलाई जहिले पनि माधव स्थान पछाडिका व्यक्तिहरू चाहिँ यो गोकर्णेश्वर नगरपालिकामा हामी जहिले पनि दोस्रो दर्जाका नागरिक भयौँ, तपाईँले जनजनमा प्रश्न उठाउनुहोस् है भनेर भनेको छ। त्यो भएर म तपाईँ वडा अध्यक्षकै मुखबाट बोलाउन चाहन्छु।
होइन, तपाईँको यस्तो दोस्रो दर्जै त नभनौँ, त्यसो दर्जै चाहिँ नभन्नु मिलेन त्यसलाई नभनौँ, तर समानता चाहिँ भइएन कि भूगोल विकासको मामलामा चाहिँ भूगोल समेटेर विकास गर्नुपर्थ्यो, अब व्यक्ति हेरेर विकास गर्यो, त्यति मात्रै फरक।
नभनौँ होइन, विकासको मामलामा। तर उता धेरै विकास भइसक्यो, अब त यता दिनुपर्ने हो खासै भन्ने हो नि त होइन।
तपाईँलाई म एउटा दिएर अघिल्लो साल पिच गर्नुहुन्छ, सामान्य खाल्टो त हुनसक्छ नि पिचमा, टालटुलो हामी चाहिँ टालटुलो गरेर चलाउँछौँ, तर उहाँहरू चाहिँ अर्को वर्ष सबै निकालेर नयाँ बनाउनुहुन्छ कि, किनभने उहाँहरूसँग आर्थिक स्रोत छ, गर्नुहुन्छ, हामीसँग छैन।
ए विकास, ओके।
होइन
किनभने त्यहाँनिर 3टा वडा 4वटा वडा पनि छ, प्रदेश विकास पनि आयो होइन। अनि ओके ल ठिक छ, अब भोट ब्याङ्कको पनि राजनीति भयो। ल हामी एउटा अर्को एकदमै महत्त्वपूर्ण र कन्ट्रोभर्सियल क्वेसन छ यो। अब यो कति कन्ट्रोभर्सियल हो होइन, त्यो चाहिँ तपाईँ हाँस्दाखेरि नै थाहा हुन्छ। यो आकाशे फाउन्डेसन तपाईँको क्षेत्रमा पर्ने, मलाई धेरैले यो प्रश्न चाहिँ वडा अध्यक्षलाई राखिदिनुहोस् है, उहाँको मुखबाट के आउँछ, किनभने यो त अडिटमै पर्यो। यो 17 रोपनी 3 आना जग्गाको यो प्रकरण अथवा यसको वस्तुस्थिति के हो अध्यक्षज्यूबाट यसो सुनौ न, के हो यो, अलिकति विश्लेषण गरिदिनु
होइन, मलाई त यो विषयमा चाहिँ तपाईँले सोद्धा नै किन हाँस उठ्यो भने यो करिब करिब एक वर्ष 1.5 वर्ष जति भयो। 1.5 वर्ष अगाडिदेखि यो विषयमा यति यति भएको छ। हाम्रो सामाजिक अभियन्ताहरू भए उहाँहरू धेरैपटक आउनुभयो यो विषयमा चाहिँ।
ओके।
त्यो चाहिँ स्पेसल्ली तपाईँलाई यो कुरो चाहिँ स्पेसल्ली के हो भने 17 रोपनी 2 आना आकाश एकाडेमीले हामी आर्थिक स्रोतमा व्यवस्थापन गर्न नसक्ने त थिएनौँ, सक्थ्यौँ त्यति गर्नलाई। अनि उहाँहरूले चाहिँ हामी पनि यसको कन्ट्रिब्युट गर्छौँ, हामी वातावरणसँग काम गर्ने भएकोले फेन्स गरेर काम गरिदिउँ, नगरपालिकाको तपाईँले भने जस्तो गरिदिन्छौँ भन्ने खालको कुरा भयो पहिला सुरुमै। सुरुमा हुँदाखेरि नाङ्गो भएको डाँडो हरियाली गरिदिन्छु भन्दा किन नाइ भन्ने हुन्छ भन्ने हिसाबले मैले सिफारिस पनि गराएँ।
ओके।
सिफारिस गरेपछि उहाँहरूले चाहिँ हामीलाई जग्गा त्यहाँ बिचमा 17 रोपनी 2 आना जग्गाको बिचमा त्यो 21 रोपनी चान्चुन जग्गा छ त्यहाँ कि 21 रोपनीमा 4 रोपनी 2 आनै कति पैसा एकजना कोही व्यक्तिको नाउँमा छ, त्यो चाहिँ उहाँको ठ्याक्कै टापुमा छ कि बस्ती चारैतिर पर्ती छ, बिचमा टापु छ।
ओके।
17 रोपनी 2 आना जग्गा फेन्स गरेर हामीले व्यक्तिलाई दिए होइन कि, फेन्स गरेर व्यक्तिको जग्गा छुट्याइदियो, सार्वजनिक जग्गा यथावतै छ।
ए।
रह्यो कुरो कहाँ छ भने त्यसो सँगै आकाशको जोडिया छ। अब आकाशको सबै ओपन थियो, फेन्स गरिएन। जुन ठाउँमा उहाँहरूले अहिले आकाशले फेन्स गर्नुभयो, उहाँले चाहिँ त्यो जग्गा समाउने सिलसिलामा करिब करिब 4 रोपनी जग्गा, प्राइभेट जग्गा पनि, सरकारी जग्गा, वनको जग्गा भनौँ, वनको जग्गा पनि पेलेर उहाँको जग्गामा समथर गरिदिनु भएको थियो। अब यदि त्यो बारबेर नगरेर छुट्याइदिने हो भने चाहिँ त्यो व्यक्तिगत जग्गामा व्यक्तिको जस्तो देखिने भयो। भनेपछि हामी वृक्षारोपण पनि हरियाली पनि परौँ, व्यक्तिलाई सार्वजनिक जग्गा किन छोड्ने, छोड्नै परेन भनेर त्यो चाहिँ बारबेर गरिदिया। बारबेर गर्दाखेरि यहाँ के रहेछ भने तपाईँको जसको जग्गामा हिँडिरहनु भएको थियो उहाँले आफ्नो जग्गाको प्रपर्टी बनाउनु भने चारैतिर ओपन स्पेस, पार्किङ स्पेस अरू चिज त बनाउनु हुन्थ्यो नि। त्यसपछि उहाँहरूले चाहिँ ल यसरी आकाशलाई जग्गा चाहिँ ऊ गर्यो भन्ने खालको यो लिजमा दियो के खालको भन्ने खालको एक खालको भुइँ चाहिँ बाहिर फल्काइदियो।
लिजमा दियो भन्ने जस्तो खालको।
यथार्थमा त्यहाँ गएर हेरियो भने त्यो केही पनि भने व्यक्तिको जग्गा छुट्याइदिएको, सार्वजनिक जग्गा छोडाएर आएको छ, त्यति हो, अरू केही छैन। त्यसलाई बेचेर खाएको अथवा आर्थिक कुराले अनैतिक गर्यो भनेर त्यहीँ गएर ठ्याक्कै स्पोटमै बसेर हेऱ्यो भने कसैले पनि भन्ने ठाउँ पनि छैन, गरे पनि छैन त्यो।
भनेपछि त्यहाँनिर 17 रोपनी दुवाना जग्गा भइरहँदा यो गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 3 मा पर्यो। भनेपछि हामीले त पालिकाको भवन त्यसमा बनाउँदा त सबैभन्दा उपयुक्त हुने रहेछ नि त, होइन त? किन नबनाएर होला? तपाईँ एउटा वडा अध्यक्ष के हो खास कहानी?
भूगोलको हिसाब यस्तो होला, वडा कार्यालय बनाउने नगरपालिका सर्ने कुरामा चाहिँ हिजो नगरपालिका हुने बेलामा नै अब यो तल्लो बस्तीको र माथिल्लो बस्तीको बिचमा एउटा चाहिँ समन्वयकारी गरेर नाउँ यो राख्ने, नगरपालिका यहाँ बनाउने भनेर एक खालको समझदारी गरेर हिजोदेखि नै काम गरिएको कारणले पनि अहिले पनि जोरपाटी चोकमा भवन बनाउने भनेर चाहिँ भाडामा वर्षको करिब करिब 1 करोड जति भाडा तिर्ला नगरपालिकाले सबै गरेर होइन, 1 करोड रुपियाँ बराबरमा अर्को 50 लाख रुपियाँ थपेर सार्वजनिक ठाउँमा यहाँ सर र टहरो बनाउने त भाडै तिर्नु पर्दैन, आफ्नो भवनमा बस्नु पाइन्छ नि। अब यो कुरो चाहिँ म निर्वाचित भएदेखि नै यो स्पेसल्ली मेरो मेयर साहबसँग यो चाहिँ कुरामा चाहिँ अस्ति एउटा कार्यक्रम मैले के पनि भन्दै भने गोकर्णेश्वर नगरपालिकाको भवन यो कार्य यो टिमले गरेछ भने बाजी राखिदिन्छु भन्ने मान्छे नि मै हो है, त्यही समितिभित्र हुँदा हुँदै नै बोले
भनेपछि 84सम्म नबन्ने सम्भावना भनिदिनु भयो।
भन्ने मैले। तर उहाँले अहिले स्वामित्व त्यो भवन बनाउनलाई स्वामित्व प्राप्तिको कुरो मन्त्री परिषदबाट निर्णय भएर भोगचलनको अधिकार ल्याउनु भएको छ। अब हिजो बनेको डिपिआरको चाहिँ ऊ गर्नुभएको छ। अब अहिले जहाँनिर सार्वजनिक जग्गा छ त्यहाँनिर घरै छ व्यक्तिको अहिले पनि। अब हिजोको दिनसम्म जुन बेलासम्म थिएन त्यो दिनसम्म नगरपालिकाले नक्सा पास पनि गरिदिएको छ, उसलाई तिरो पनि दिएको छ, बालकर पनि लिइदिएको छ। अब त्यो अहिले नापजाँच हुँदै जाँदा त्यो जग्गा व्यक्तिको हो, घर बन्नु छ, त्यसले गर्दा त्यहाँ हाम्रो स्पेसको डिजाइन हुँदैछ। 2-4 दिनपछि बसेर एक दिन कुरा गरौँला भन्ने खालको कुरा गर्दै हुन्थ्यो मेरो साथीले। अब त्यो भौगोलिक भूगोल चाहिँ अलिक कन्जेस्टेड भएको हिजोको दिनदेखि नै सार्वजनिक जग्गाहरूले हामीले संरक्षण गरेर राख्न नसकेका केसले चाहिँ त्यस्तो भएको हो। सायद अब बन्ला भन्ने चाहिँ अपेक्षा गर्नुपर्छ।
अनि तपाईँहरू ल यसमै अलिकति फेरि मैले प्रतिप्रश्न उठाएँ, तपाईँहरू उपमेयर सहितकोहरू किन भनिरहेको छु भनेदेखि अब 24 जनाको तपाईँहरूको त्यहाँ चाहिँ नि बहुमत छ है। अनि भवन बनाउने कुरामा या अरू कुरै पनि ठुला ठुला चाहिँ कार्यान्वयन गर्ने, कार्य सम्पादन गर्नेमा तपाईँको नगर अस्ति भर्खर अधिवेशन गर्नुभयो होइन, अनि यसमा तपाईँहरूले दह्रो रूपमा एउटा आफ्नो प्रस्तुतिकरण राख्नु हुँदैन?
होइन, यसपालि तपाईँको गत वर्षमा चाहिँ हामीले कुरा मात्रै उठायौँ, स्वामित्व प्राप्ति पनि थिएन, प्रक्रियागत गएको थियो, आफूले मात्रै गर्न नसक्ने भयो होइन। यसपालिदेखि त हामीले गोकर्णेश्वर नगरपालिकाको हामीसँग विभिन्न समितिहरू छौँ। अब अहिलेसम्म गोकर्णेश्वर नगरपालिकाले विषयगत समिति मार्फत कार्यक्रम आउनुपर्छ भन्ने कुरो जानेकै रहन्छ, बुझ्नु भएन।
ए
अनि त्यसपछि यसपालिको
नगरपालिका भन्नाले विशेष त को?
म पनि परेँ त्यसमा, नै भनिनँ।
ओके।
तर अनि अस्ति चाहिँ मैले चाहिँ अस्तिको मिटिङदेखि विषयगत समितिमा छलफल भएर मात्रै यो विषयमा प्रवेश गर्नुपर्छ, अन्यथा म यो विषयमा मान्दै मान्दिनँ भनेपछि अनि त्यसपछि अब यो कहिलेकाहीँ के हुन्छ नि, यो हाम्रो मेयर साहबहरूको चाहिँ मेयर साहब एक्लो हुँदा नगरपालिकाको बढी चाहिँ मेयरसँग ट्याक्कै भइहाल्दो रहेछ। तपाईँ जतिसुकै कुरा गर्ने म वडा अध्यक्षले चाहिँ नगरमा के के भएको छ सबै कुरो थाहा पाउँछु र त्यहाँ त हामीलाई त हामी उपस्थितिमा क्लोज पनि गर्न पनि कानुनी व्यवस्था गरेको छ। निर्णय उहाँले पछि कति थप्नुहुन्छ कि घटाउनुहुन्छ कि थाहा हुँदैन, उपस्थितिमा साइन गरेर सिद्धियो।
ए सिधै
बहुमतको कदर भन्ने यो बिना कामको कुरा गर्नु हुँदैन कि निर्णय क्लोज गर्न पाउनुपर्छ, संविधानले त्यो व्यवस्था गरेको छैन।
छैन।
नगरिसकेपछि
अनि मेयर 51% भन्ने कुरा नै प्रमाणित भयो।
त्यो उहाँले चाहिँ सिङ्गल डोर गर्नुपछि आज तपाईँले 5वटा विषयमा छलफल गर्नुभयो, छलफलको विषय 5वटा उठाएको थियो, माइनरमा उपस्थितिमा साइन गरेर आयो, पछि पाना 5वटै मेयर साहबले थप्नुभयो भने नि कसैलाई थाहा हुँदैन, भएको छ
त्यस्तो नै हुन्छ। अचम्म।
होइन।
भनेपछि यहाँनिर तपाईँहरूको 24 सिट र 23 सिटको अथवा 22 सिटको र एक सिट हाम्रो जयराम महतजीको कुरा हुँदाखेरि पनि तपाईँले भनेको मतलब एउटा भनाइ छ कि 51% स्वयं मेयर हुने भनेपछि मेयर साहबको आफ्नो कुराहरू निर्णयहरू हुने भयो।
51 त्यसो भए 51% भएर होइन। मैले जानेको कुरो के हो भने निर्णय लेख्ने नगरपालिका बिल्डिङ क्लोज बन्द गर्ने कार्यकारी प्रमुख र मेयर साहब मात्रै, उपस्थितिमा वडाले अरूले वडा उपस्थितिमा साइन गरिदिएपछि पुग्छ। अनि जस्तो मेरो कार्यालय सचिव हामी कहाँ हुनुहुन्छ सचिवज्यू, सचिव यस्तो यस्तो टेक्निकल प्रब्लम छ यसो गरौँ भनेपछि त तपाईँको ब्रिफिङसहित गरेपछि त मान्ने भयो नि त। अनि त्योभन्दा पछि पाना थप्ने कुरोमा, निर्णय थप्ने कुरोमा त हाम्रो चाहिँ उपस्थित भएर निर्णयमा क्लोज गर्ने अधिकार चाहिँ हामीलाई राखिदिएको भए पो तपाईँको त्यो हुँदैन।
मान्ने भयो।
थप्ने कुरो भएछ उहाँहरूले यो त एउटा नगरपालिका मात्रै होइन होला, देशभरिको रोग होला यो, मेरो विचारमा हेर्नुहोस् होइन, कतिको देशव्यापी रोग हो।
मुरारी सर, अनि त्यो जसरी यसरी पाना यस्तो यस्तो गरिसकेपछि त अर्को मिटिङ जाँदा तपाईँ त्यो पढ्न पाउनु हुँदैन तपाईँहरूले, के भयो भनेर?
समीक्षाको बैठक हुन्छ, अर्को पाना पढ्न पाइन्छ, निर्णय भएर कार्यान्वयन भइसकेको चिज तपाईँ पढ्नु नसक्नु सके विरोध गर्नुभयो भने के कुरो हुन्छ त आज? ए यहाँ काङ्ग्रेसको मेयर भएकोले एमाले जतिले चाहिँ एमालेका साथीहरूले चाहिँ विरोध गरेर विकासै गर्नु दिएन भनेर नचाहिने कुरो बजारमा जान्छ, हामीलाई त भोलि राजनीति गर्नु छ नि होइन।
अच्छा।
आखिरी यो टिममा जितेर जाँदा अघि नै मैले भने म यो कुर्सीबाट बाहिर उठ्ने एमाले नै हुँ, तर कुर्सीमा बस्दा होइन भने जस्तो त्यो टिमले त्यहाँ बसेर उहाँहरूले नि त सम्झिनु पऱ्यो, नसम्झेपछि त्यो कुरा समस्या आउँछ।
तर यहाँनिर चाहिँ अब समग्र गोकर्णेश्वर नगरपालिकाकै विकास वृद्धि शिक्षा स्वास्थ्य जेमा पनि पानी पूर्वाधार सबैमा गर्दा त तपाईँहरू सबै मिलेर गर्नुपर्ने होइन र भने यसमा यो ऊ अथवा यो पार्टी ऊ पार्टी अथवा यो व्यक्ति ऊ व्यक्ति भन्नुपर्छ र?
व्यक्ति वडा अध्यक्षहरूसम्मलाई चाहिँ यो समस्या नआउला होइन, त्यहाँभन्दा माथि गएपछि चाहिँ यो पक्का उहाँ पक्कै झन्डै बोकेर काम गर्नुहुन्छ, अरू कसो मेरो नै भन्नु परेन, मेरो तेरो भन्नै परेन, सबैले गर्नुहुँदो रहेछ चाहिँ त्यसै गर्नुहुन्छ उहाँहरूले नै।
ए भनेपछि हामीले जनजनले के बुझ्नु पर्यो भनेदेखि त्यहाँनिर जुन हुन्छ विमति र सहमतिका कुराहरू हामी नागरिक या जनतामुखी कार्यक्रम या कार्य सम्पादन भन्दा पनि आफ्नो भोट र भोटको मार्केटिङ गर्ने तरिकाले त्यसलाई कार्य र कार्य सम्पादन हुन्छ भन्ने खालको कुराहरू जनजनमा उठिरहेको छ। ठिकै छ मुरारी सर, अब अन्तमा हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ र अन्तमा तपाईँले यहाँ तपाईँ त अब मलाई यहाँलाई खुसी लाग्यो, 54 सालदेखि तपाईँ समाजमा सामाजिक इन्जिनियर जसरी सबै समाज जोड्दै एउटा राजनीतिकलाई नै आफ्नो कर्म बनाउँदै आउनु भएको छ। अब हामी तपाईँलाई अवश्य पनि दुई चारजनासँग अडिट गर्छौँ तपाईँको विषयमा के कस्तो छ भनेर, तपाईँलाई पनि राम्रै हुन्छ त्यो फिडब्याकको रूपमा। अन्तिममा के भन्न चाहनुहुन्छ समग्र वडावासी र तपाईँको गोकर्णेश्वर नगरपालिकालाई तपाईँको अन्तिम के छ भनाइ?
अब तपाईँलाई यो कुरो म पहिला चाहिँ म के भन्न चाहेँ भने जस्तो निर्वाचनको टाइममा मलाई चाहिँ जो जो मान्छेले भोट हाल्ने सिलसिलामा अथवा भोट माग्न जाँदाखेरि उहाँहरूले गर्नुभएको बिहेभियर कोअपरेट होइन, अनि त्यसपछि मैले भोटकै हिसाबमा पाएको भोटिङको पनि उहाँहरूसँग धेरै खालको ठुलो अपेक्षा थियो कि यो आउँदाखेरि भोलिको दिनमा पूर्वाधार, खानेपानी, सारा चिज, शिक्षा स्वास्थ्यमा चाहिँ त्यति जनमतको कदर हुन्छ भन्ने खालको उहाँहरूको अपेक्षा थियो।
जनमतको कदर हुन्छ।
तर यहाँनिर चाहिँ अब आर्थिक कुराको व्यवस्थापन गर्न नसकेर जनजनले जुन उहाँहरूले अपेक्षा गर्नुभएको थियो त्यो कुरा चाहिँ पुरा गर्न सकिनँ। तर गर्न सकिनँ भन्दा मैले हिजोको दिनमा मभन्दा अघिल्लो जनप्रतिनिधिहरूले गर्नुभएको भन्दा चाहिँ राम्रो काम गरेको छु भनेर घमण्ड चाहिँ गर्छु फेरि, किनभने म आर्थिक रूपमा कहीँ
ए यसमा एउटा क्लज पनि म थपिदिन्छु तपाईँलाई, लिमिट रिसोर्सेसमा पनि तपाईँले अधिकतम काम गरिरहनु भएको छ।
अधिकतम काम गरेको छु मैले, त्यो कुरामा चाहिँ म एकदम घमण्डी छु। अनि त्यसपछि तपाईँको म पब्लिकको हाम्रोमा चाहिँ पब्लिकको धेरै खालका विवादहरू छन्, अनि पब्लिक विवादमा अनि कोहीसँग फेस गर्ने कुरामा चाहिँ कसैलाई गाल टारेर त्यो उ गर्ने भने त्यहाँ अन the spot बस्ने, कसको जायज न्यायचित कुरा कसको हो होइन, नभएपछि यो चाहिँ कुरो ठिक होइन भनेर त्यहीँ बोलिदिन्छु। त्यसले गर्दाखेरि हिजोको त दुवैजना मेरो साथी नै हुन्, अब यो चिज ठिक होइन भन्दाखेरि चाहिँ उहाँहरूलाई थोरै थियो अब यो मैले नै अपेक्षा गरेको मान्छे होइन यस्तो बोल्यो भन्ने खालको लाग्न सक्छ, तर न्याय कुरा त न्यायचितै बोल्नु पऱ्यो नि।
म एकचोटि ऱ्यापिड फायर गर्छु है तपाईँलाई, मैले केही कुराहरू उठान गर्छु, तपाईँले यसो नोमा भन्नुहोला। तपाईँले जस्तै शिक्षाको बेला बेलामा गएर आफूसँग भएको यहाँनिर स्कुलहरूको अडिट गर्नुभएको छ,
म स्कुलमा गएर अडिट गर्दिनँ, उहाँले पढाउने शिक्षाको पढाउने के हिसाबले पढाउनुहुन्छ भन्ने त्यो हेर्छु।
गुणस्तरको अडिट गर्नुहुन्छ? ओके। विकास पूर्वाधारको ठाउँ ठाउँमा चोक चोकमा पसल पसलमा गएर चिया पसलमा गएर सबैले जनजनको आवाजहरूलाई यसो सुनवाई गर्नुहुन्छ?
जान्छु, हरेक दिन जान्छु, एक दिन एउटा टोलमा चाहिँ पुग्छु हरेक दिन।
ओके। ए भनेपछि अब अन्तिममा तपाईँले चाहिँ जस्तै स्वास्थ्य, तपाईँको कतिवटा स्वास्थ्य केन्द्र छ?
दुईवटा तिनवटा छ मसँग, एउटा आयुर्वेदिक छ,
दुईवटा छ। त्यसलाई मोनिटरिङ गरिरहनु भएको छ?
गरिरहेको छु
ओके। भनेपछि अब अन्तिममा चाहिँ तपाईँले एउटा कस्तो भनेदेखि त्यो सबै चिजहरूको चाहिँ तपाईँले यस्तो फाइल मेन्टेन गरेर राख्नु भएको छ? वडाको अडिट यदि हामीले चाह्यो भने तपाईँले भन्यो भने त्यो छ,
मसँग। तपाईँलाई अहिले त म ठ्याक्कै दिन सक्दिनँ, मैले त्यसको फाइल चाहिँ बनाएको छु, बनाउनु लागेको छु। जस्तो तपाईँको स्वास्थ्यकै कुरा गर्नुहुन्छ भने हामी कहाँ एउटा आयुर्वेदिक केन्द्र छ, त्यो आयुर्वेदिक केन्द्र चाहिँ प्रदेश सरकार अन्तर्गतको एउटा ऊ भएको थियो, त्यसको मोनिटर मैले गर्छु।
बनाउनुपर्छ त्यसलाई।
त्यहाँ एकजना चाहिँ हामीले नै हाम्रो एकजना बहिनीलाई उसको रूपमा राखेका छौँ, एउटा त्यहाँबाट गर्छौँ। अनि एउटा सहरी स्वास्थ्य केन्द्र भनेर तारवीरमा छ, त्यसमा चाहिँ नितान्त नेपाल सरकारले जति तोकेको त्यतिको मात्रै गर्छौँ। अनि अर्को चाहिँ बाल स्वास्थ्य चौकी भनेर छ। म आइकन बाल स्वास्थ्य चौकीमा चाहिँ तपाईँको ल्याब थिएन, ल्याब व्यवस्थापन गरेँ। अनि एकजना हाम्रो एमडिजिबी गर्नुभएको डाक्टर साहबले हरेक दिन दिनको 2 घन्टा टाइम दिनुभएको छ, डाक्टर साहब पनि हुनुहुन्छ, अनि उहाँले चेकअप पनि गर्नुहुन्छ। त्यसपछि ल्याबको कुरामा पनि हामीले हाम्रो ल्याबले गरेको टेस्ट हाम्रो चाहिँ यसको ल्याबको पनि ABCD भनेर हुने रहेछ। अब हामीले चलाउने ल्याब चाहिँ सानै स्तरको भयो भनेपछि हामीले चाहिँ क्वालिटीमा मेन्टेन गर्न सक्दैनौँ कि भनेर त्यो क्वालिटी मेन्टेन गर्नलाई यो स्वास्थ्य सेवा अन्तर्गत चाहिँ उहाँहरूको यो ल्याब टेस्ट चाहिँ चेक गर्ने युनिट रहेछ, त्यो गर्दो रहेछौँ।
ठिक छ, यसलाई यसरी जाउँ। अब मैले अध्यक्षज्यूलाई सर्टकटमा, किनभने समय पनि अब हामी बेलुकाको 5 बजीसम्म तपाईँले टाइम दिइरहनु भएको छ, यसलाई चाहिँ तपाईँलाई के अनुरोध गरेर हामी यहाँबाट छुट्यौँ भने तपाईँले स्वास्थ्यको अडिट भन्दा साथ कतिजना सेवाग्राहीलाई तपाईँले चाहिँ नि दिइरहनु भएको छ स्वास्थ्य सेवा होइन, शिक्षामा भन्दा शिक्षाको गुणस्तर कस्तो कस्तो भइरहेछ, कति के कुन क्वान्टिटी क्वालिटेटिभहरू चेक गर्नु पर्यो, त्यसपछि बाटा पूर्वाधारहरू चेक गर्नु पर्यो, कति ठाउँमा पानीको कतिवटा धाराहरू जोडिदिनु भयो र तिनीहरूको के के छ फिडब्याकहरू, यो सबै एउटा फाइलमा राख्यो भने वडा अडिट हुन्छ।
हजुर,
त्यो हामी तपाईँसँग नेक्स्ट एपिसोडमा यसो आउँदाखेरि तपाईँले यी भनेर हेर्न पाऊँ भन्दै अहिलेलाई हामी बिदा लिन्छौँ। हस्, धन्यवाद समय दिनुभएकोमा।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद।